प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा यो साताभित्र बहस सक्नुपर्ने प्रधान न्यायाधीश जबराको भनाई। सभामुखका तर्फबाट र एमिकस क्युरीको बहस अझै बाँकी। प्रदेश 1 को प्रदेशसभा बैठकमा नेकपा ओली समूहको अवरोध। फागुन 9 गतेसम्मका लागि बैठक स्थगित। अविश्वासको प्रस्ताव पेश भएन। संवैधानिक आयोगका नियुक्ति विरुद्ध सभामुखको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। संवैधानिक आयोगको नियुक्ति विरुद्ध दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार। पहिचानको राजनीतिको नाममा जनतालाई भड्काउने काम भइरहेको प्रधानमन्त्रीको भनाई। सरकारले सबै गढी तथा किल्लाहरूको सुरक्षा र संरक्षणको काम नेपाली सेनालाई दिएको जानकारी। भोलिदेखि दोस्रो चरणको खोप अभियान सुरु। कूटनीतिक नियोगका कर्मचारी र पत्रकार प्राथमिकतामा। पत्रकारका लागि सूचना विभागको प्रेस कार्ड अनिवार्य। भारी हिमपातका कारण मनाङका सडकहरू अवरुद्ध। काठमाडौँको न्यूनतम तापक्रम 1 डिग्री सेल्सियस। कर्णाली प्रदेशमा पहिलो चरणमा 9000 भन्दा बढीले कोरोना विरुद्धको खोप लगाए। कोरोना विरुद्धको दोस्रो चरणको खोप लगाउने तयारी तीव्र। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको भगवानप्रतिको आस्थासँग खेल्न खोजेको कंग्रेस नेता गगन थापाको आरोप। ओलीका प्रत्येक कदमको सही ढङ्गले विश्लेषण गर्न जरुरी रहेको भनाई। उपलब्ध स्रोत र साधनलाई सही रूपमा सदुपयोग गर्न नसक्दा विकासमा पछि परेको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। राज्य र निजी क्षेत्रबीच सहकार्य जरुरी रहेको धारणा। संसद पुनर्स्थापनाको माग गर्दै जसपाद्वारा कपिलवस्तु सदरमुकाममा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन। प्रधानमन्त्रीको पुतला दहन गर्दा प्रहरीको हस्तक्षेप। एनसेलसँग तत्काल कर नउठाउन सर्वोच्चको अन्तरिम आदेश। ठूला करदाता कार्यालयहरूद्वारा एनसेललाई 60 अर्ब रुपैयाँ कर निर्धारण। कैलालीमा वडा सदस्यको घरमा युवती मृत फेला। अनुसन्धानका लागि प्रहरी टोली घटनास्थलमा। लाइसेन्स बनाइदिने भन्दै ठगी गरेको आरोपमा पोखराबाट एक युवक पक्राउ। पक्राउ पर्नेमा खगेन्द्र प्रसाद काफ्ले रहेको प्रहरीद्वारा जानकारी। नेकपाको आधिकारिक विवाद मिलाउने जिम्मेवारी नवनियुक्त निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई। संघीय सरकारको 46 करोडको लागतमा कालोपत्रे गरेको 1.5 वर्षमै जीर्ण बन्यो रोल्पाको घोराही होलेरी शहीद मार्ग। स्थानीय निकाय भने मौन। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सरकारी वकिलको तर्फबाट बहस सकियो। सरकार पक्षको बहस 30 गतेभित्र सक्नुपर्ने। राष्ट्रिय जनमोर्चाद्वारा भोलि देशव्यापी विरोध प्रदर्शनको घोषणा। बैतडीको 17 वर्षीय किशोरी भागरथी भट्ट हत्या र आफ्ना कार्यकर्ताहरू पक्राउको विरोधमा प्रदर्शन गर्ने। कोभिड-19को संक्रमणबाट विदेशमा थप 3 नेपालीको निधन। 21 देशमा कोरोना संक्रमणका कारण निधन हुने नेपालीको संख्या 333 जना पुग्यो। धादिङको ज्वालामुखी गाउँपालिकामा ट्रक पल्टिँदा 6 जना घाइते। घाइतेहरूको जिल्ला अस्पताल मैदीमा उपचार हुँदै। साताको पहिलो दिन सेयर बजारमा नयाँ रेकर्ड। नेप्से 2500 बिन्दुमाथि पुग्दा कारोबार रकम भने 10.5 अर्ब। साधारण सभाबाट पारित भइसकेको नेपाल बैंकको लाभांश विवादित। सरकारले हस्तक्षेप गरेको भन्दै बैंकका अध्यक्षले मागे राजीनामा। ए डिभिजन राष्ट्रिय फुटसल लिग प्रतियोगिताको लागि एन्फा र टर्नपाइक इभेन्ट प्रालीबीच सम्झौता। सम्झौता अनुसार टर्नपाइकले एन्फालाई 29 लाख उपलब्ध गराउने। इटालियन सिरिए फुटबलमा साबिक विजेता युभेन्टसको सहज जितमा रोनाल्डोको गोल। रोमा 2-0 गोल अन्तरले पराजित। र भारतको उत्तराखण्डमा हिमनदी विस्फोट। बेपत्ता 100 बढी मजदुरमध्ये 10 जनाको शव भेटियो।